नमस्ते, म दीप सामाजिक उद्योगी महिला सहकारी संस्थाको अध्यक्ष म पूर्णिमा चौधरी। यो अब जस्तै कि जियोकृषि अब यी चौतारी भन्ने बारेमा हामीलाई जानकारी थिएन, अब रोग किराहरूको बारेमा थाहा थिएन। अब यहाँ भनौँ न रोग किरा लाग्दा हामी कहाँ जाउँ के गरौँ भन्ने आत्तिएका हुन्थ्यौँ। अब छटपटेको हुन्छ, अब कहाँ जाने कोसँग सोधेर, सबै विज्ञ छैनौँ होइन, अनभिज्ञ नै छौँ। अब विज्ञ परामर्श आउँदा हामीले जियोकृषिलाई हामीले एकदमै सेवा सुविधा दिनुभयो होइन। यो सेवा सुविधा दिँदा चाहिँ हामीलाई चाहिँ एकदमै रोग किराको बारेमा सल्लाह सुझाव दिनुभयो। यस्तो रोग किरा लाग्दा एप डाउनलोड गर्नुपर्छ, इन्टरनेटसँग जोडिन पर्छ। हामीले जियोकृषिमा अब अनलाइन नबसिकन जियोकृषिमा बसेर पनि त्यहाँ सिक्न पाइयो। अब मोबाइलै एप के अरे मोबाइल नभएको यी चौतारीमा बसेर पनि ग्रुपमा पनि सिक्न पायो होइन। त्यही अनुसारको कार्यक्रमले हामीले जियोकृषिले एकदमै प्रभावकारी बनाउनु भएको छ। हामीले एकदमै सेवा सुविधा पनि भएको छ। जस्तै हामीले अब रोग किरा के लागेको छ, जस्तै कि किरा फट्याङ्ग्रा लाग्छ, फौजो किरा लाग्छ, गबौराहरू लागेको छ। हामीले चाहिँ एकदमै परामर्शसँग सरहरूसँग सल्लाह सुझाव गरेर हामी फोटो खिचेर पनि यो रोग लागेको छ भनेर पनि हामी जानकारी गराएर पनि हामी अहिले एकदमै सहजीकरण भएको छ। त्यहाँ समितिहरूलाई एकदमै सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै अब हामीलाई सल्लाह सुझाव दिनुमा एकदमै राम्रो राम्रो मिठो मिठो कुरा ल्याउँदा अब हामीले जस्तै कि एउटा हामीले शरीरमा एउटा मानवीय रूपमा हामीले यो जस्तै रोग किरा लागेको हुन्छ, त्यही अनुसारले हामीले पनि त त्यो रोग किरा हो नि त। त्यो जस्तै अब भनौँ न हाम्रो शरीर जस्तो तिनीहरूलाई पनि के अरे राम्रो राम्रो मिठा पोषण चिजहरू दिए पनि उनीहरूले सप्रेर हुर्केर एकदमै बढाएर बढिने हुर्किने हामी जस्तै त हो नि। उनीहरू एउटा हामीले जीवित हो, उनीहरू नजीवित हो भनेर हामीले बुझेका छौँ। एकदमै धेरै धेरै धन्यवाद सरहरूलाई। अब भनौँ न हाम्रो तर्फबाट दीप सामाजिक उद्यमीको तर्फबाट पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। यस्तै यस्तै राम्रो कुराहरू एकदमै अझै आओस् होइन। हामीले जुन हामीले रोग किराको बारेमा एकदमै हामीले चाहिँ जस्तै अब रोग किरा हुन्छ यस्तै सल्लाह सुझाव गरेर हामीले सरहरूसँग सल्लाह सुझाव गरेर पनि हामीले यस्तो कार्यक्रम दिनुहोस् भनेर हामीले चाहिँ गर्न एकदमै गर्वको साथ हामी भन्न सक्छौँ। धन्यवाद।